दुबईमा क्लिनर काम बे गरिसकेको मान्छेहरूको पैसा कतिको सेभिङ भइरहेछ? कतिजना बे गरेर दुबई क्लिनर काममा आउनु भएको छ, लेबर काममा आउनु भएको छ? ट्याक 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 कमेन्ट गर्नु त। अनि कति वर्ष बस्नुभयो, कति सेभिङ भयो त भन्नु त मलाई। सेभिङै हुँदैन त। भगवान् यार, हाँस उठ्छ। म त सोध्छु, ऋण पनि एक वर्षमा तिरिसक्यो, तिर्छ एक वर्षमा चाहिँ कन्फर्म तिर्छ। तर बे गरिसकेपछि चाहिँ क्लिनर काम, लेबरिङ काममा दुबई आएपछि चाहिँ पैसा चाहिँ बचत हुँदैन रहेछ के हो कि साथीभाइहरू। अब बिहे गरिसकेपछि क्लिनर काममा त आएर त पैसा कसैले पनि सेभ गरेको छैन, साँच्ची हो पनि के होइन, सेभै छैन, पैसै सेभ छैन यार। के को लागि विदेश आउने हो र यार त्यो क्लिनर काममा यार गाइस। अब यस्तो कुराहरू भनिराख्दाखेरि त अब अस्तिको भिडियोमा पनि भनिराख्नु भएको थियो कि पढ्ने बेलामा केटीको पछि लाग्यो, पढ्ने बेला गुच्चा खेल्यो, अनि कहाँबाट राम्रो काममा जान्छौ त भाइ भन्नुभएको थियो। लगभग लगभग त्यसको रिप्लाईहरू चाहिँ त्यही भिडियो मार्फत पनि भेटिसक्नु भएको छ होइन। त्यही पनि म चाहिँ के भन्छु भने पढ्ने बेला त्यस्तो होइन, परिवार अनुसार हुन्छ। परिवारको कस्तो अवस्था छ त्यो पनि हामीले बुझ्नुपर्छ। जस्तै मेरो परिवारको अवस्था भनेको त अलिकति उमेर बढिसकेपछि त तिम्रो परिवारको अवस्था कस्तो छ तिमीलाई थाहा हुनु पर्यो। अनि मैले अब मेरो परिवारको अवस्था थाहा छ नि त, अब म पढ्छु भनेर जिद्दी गर्छु, अब आमा बुबाले ऋण खोजेर पढाउनु होला, अलिक पढिसकेपछि अब केही गर्नु नसकेला, अनि त्यसपछि आमा बाबालाई नै झ्याउ हो नि त। तर मेरो पढ्ने उमेरमा चाहिँ मैले चाहिँ केटीको पछि, यो गुच्चा खेल्ने साथीभाइको पछि चाहिँ म लागेन है। पढ्ने उमेरमा म मल बोक्थेँ कि, मल बोक्थेँ, ओल्लो डिल बारीको पाटा होइन, पल्लो छेउ ओल्लो छेउ मकै रोप्थेँ, गोरु जोत्थेँ, त्यस्तो भएको थियो दाइ। अनि यो दुबई क्लिनरमा आएर चाहिँ सेभिङ चाहिँ कति भयो क्या, यही कुरा चाहिँ म जति भए पनि मेरो कमाइ भन्नुहुन्छ होला, तर सेभिङ चाहिँ यस्तो छ ल, जिरो छ ल, तपाईँहरूको पनि जिरो छ, जतिसुकै जे भने पनि होइन, क्लिनर काममा आएर जिरो सेभिङ छ। अब चाहिँ क्लिनर काममा आएपछि यो काम चाहिँ यस्तो रहेछ भनेर त बुझिसक्नु भयो तपाईँहरूले। अब नेपालमा गएर चाहिँ यहाँको जुन पावर देखाएर 12-13 घन्टा ड्युटी गरिराख्नु भएको छ, गरिरहेछौँ नि, त्यो चाहिँ नेपाल गएर देखाउनुपर्छ ल। अब जे पनि काम गर्नुपर्छ के। आम्मामा यार, कसम भनेको हौ, सोच्दा सोच्दा हरामी हुन्छ क्या, सेभिङै नहुने रहेछ त यार। आमा दुबई गइन्छु, यो गर्छु त्यो गर्छु,